धन्यवाद। ल।
नमस्कार, मेरो नाम ठाकुर प्रसाद पौडेल, घर बिरौटा बरालफिट। हामी खास गरी 13 गते बिहान पोखराबाट चाहिँ सुरु गरेर 6 बजे हामी स्याङ्जा हुँदै पाल्पा, भैरहवा, बुटोल हुँदै हामी चाहिँ स्वर्गद्वारी तीर्थस्थल भनौँ न प्युठान जिल्लाको स्वर्गद्वारीमा गएर बेलुका बास बसियो। त्यसपछि चाहिँ भोलिपल्ट बिहान स्वर्गद्वारी दर्शन गरेर हामी चाहिँ रोल्पा हुँदै रोल्पाको थवाङ अनि होलेरी साइडतिर हुँदै हामी चाहिँ रुकुम हुँदै हामी प्युठान बाट हामी चाहिँ अहिले दाङ हुँदै हामीले बाँके अनि बाँके जिल्ला कोहलपुर हुँदै हामी चाहिँ सुर्खेतको छिन्चु भन्ने ठाउँमा आएर होटेलमा, पुरानो माछापुच्छ्रे होटेलमा आएर बास बसियो। अत्यन्त राम्रो थियो बसाइ। खानपिन हामीले आफैले बनाएर खाएका छौँ, एकदम स्वास्थ्यकर खाना खाएका छौँ। र त्यसपछि आज बिहान हामी छिन्चुबाट देउकी माता मन्दिर दर्शन गरेर बुलबुल ताल, सुर्खेतको बुलबुल तालमा दर्शन भनौँ न अवलोकन भ्रमण गरेर हामी रारातिरको बाटोमा लागेका छौँ। हाम्रो सम्पूर्ण हाम्रो यो गाडीको स्टाफहरू, हाम्रो गुरुजी अत्यन्त राम्रो चलाउन सिपालु हुनुहुन्छ। एकदम राम्रोसँग हामीलाई चाहिँ सहज तरिकाले ल्याइदिनु भएको छ र सबैजनाको यात्रा सफल रहोस्। हामी रारा गएर एकदम राम्रोसँग चाहिँ खुसी साथ हामी चाहिँ यो भ्रमण पुरा गरेर फर्किन पाउनेछौँ भन्ने विश्वासका साथ यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै नमस्कार, धन्यवाद।
धन्यवाद हजुरलाई। ल हजुर सर, सर्टमा भन्नु, अब धेरै भन्दा नि सर्टमा नाम परिचय दिनु हुन्छ।
नमस्कार, म बाबुराम पौडेल, छोटेपाटन 17। हामी अब पोखराबाट 13 गते बिहानै प्रस्ताव गरेर स्वर्गद्वारी दर्शन गर्दै अब हामी रारातिर जाँदैछौँ। पशुपतिनाथले सबै यात्रीको यात्रा सफल गरून्। जय पशुपतिनाथ।
धन्यवाद हजुरलाई। ल सर, हजुर नमस्कार।
ओम साईराम।
राम।
म धनीराम पौडेल, पोखरा 17 छोरेपाटन। हामी यो तीर्थयात्रा भ्रमण अवलोकन भ्रमणमा हिँडिरहेछौँ।
अवलोकन भ्रमण।
अब स्वर्गद्वारी हुँदै सुर्खेत बुलबुल ताल, बुलबुल तालको पहिलाको कहानी थियो, सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्टो मायाजाल भन्थे। अहिले सुर्खेत बुलबुल ताल माया मै झिल्के हुनाले झुटो मायाजाल।
अहिले त्यो रहेन।
अब यो सुर्खेत तालबाट हामी फेरि रारा, मुगुको रारा तालतिर जाने सौभाग्य प्राप्त गरेका छौँ। धन्यवाद।
सर हजुर।
नमस्कार, म खिमलाल सुवेदी। मेरो घर चाहिँ नि डेभिस फलमा पर्छ। म खास मेरो चाहिँ पिस्ती दोपहरीमा पर्छ र यो अपर्च्युनिटी जुन मैले पाएँ, मलाई एकदम खुसी लागेको छ। र यहाँ हाम्रो यो अवलोकन भ्रमण मात्र नभई एउटा पिकनिक जस्तो पनि एउटा चाहिँ हामीले ठाउँ ठाउँमा खाना खाने, बस्ने र ठुला चाहिँ तीर्थस्थलहरूको घुम्ने यस्तो पनि अपर्च्युनिटी मिल्यो। यसको लागि पनि म एकदम खुसी छु। साथै मलाई पनि के लाग्यो अनि हाम्रो यहाँ स्टाफहरूले जुन स्टाफको चाहिँ एउटा हामी सबै र यता र तीर्थयात्रीहरूमा आपसी भाइचारालाई सुदृढ गर्नको लागि हामीले यो जुन एउटा चाहिँ यो गरियो, यसमा हामी अत्यन्त खुसी छौँ। अब यो घुमाइको क्रममा त यहाँभन्दा अगाडि चाहिँ सबै भनिसकियो, रिपिट हुन्छ होइन। जे होस्, यो यस्तो किसिमको प्रोग्राम चाहिँ आपसी भाइचारालाई सुदृढ गर्नको लागि र नयाँ नयाँ कुनै ठाउँलाई चाहिँ खोजमूलक वस्तु मिल्न सकोस् भन्ने चाहिँ मलाई यो अपेक्षा राखेको छु। अन्त्यमा जुन हाम्रो स्टाफहरूलाई चाहिँ म मुरी मुरी चाहिँ धन्यवाद दिन चाहन्छु। जय।
धन्यवाद हजुरलाई। सानो परिचय देऊ।
नमस्ते, म स्यारन श्रेष्ठ, रामबजार पखराबाट। यति नै भन्छु।
ल हजुर।
नमस्कार, म मन्जुल शाक्य। म चाहिँ फोटो पत्रकारिता गर्छु। म गण्डकी प्रदेश नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशको सदस्य। मेरो घर चाहिँ बागलुङ पर्छ र म यो टोलीबाट चाहिँ म पहिलोचोटि यो टोलीले चाहिँ धेरै पटक तीर्थयात्रा र यो भ्रमणहरू गरिसकेको छ र पनि म चाहिँ पहिलो पटक यो भ्रमणमा समावेश हुन पाएको छु र मलाई एकदम खुसी लागेको छ। र म यो भ्रमणमा मैले चाहिँ एकदम भरपुर मनोरञ्जन र इन्जोय गरिरहेको छु। र हाम्रो यात्रा पहिलो दिन हाम्रो स्वर्गद्वारी र त्यस्तै गरिकन हाम्रो चाहिँ देउती बजै अनि त्यस्तै गरी यो हाम्रो के अरे बुलबुले ताल, सुर्खेतको बुलबुले ताल गर्दै अहिले हाम्रो यात्रा यो रारातिर सोझिएको छ, प्रस्थान गरिएको छ, सोझिएको छ।
प्रस्थान गरेको छ।
र मलाई लाग्छ हाम्रो यात्रा अझै मनोरञ्जनात्मक ढङ्गबाट अगाडि बढ्नेछ र हाम्रो गुरुजीहरूले पनि एकदमै राम्रो ढङ्गबाट हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ। र हाम्रो सबै जति पनि हाम्रो यो तीर्थ यात्रा यो भ्रमणमा आउनुभएको, सहभागी हुनुभएको छ, सबैले मनोरञ्जन गर्दै राम्रोसँग खुसी हुँदै रमाउँदै भ्रमणमा चाहिँ अगाडि बढ्नु हुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
धन्यवाद हजुरलाई।
मेरो नाम चन्द्रकान्त लामिछाने, पोखरा महानगरपालिका वडा नम्बर 6 मुल्थो, बैदा मुल्थो। अब हामी अस्ति 13 गते बिहान 6 बजेबाट हामी तीर्थयात्रा सुरु गऱ्यौँ र त्यस बिहान दिनभरि हामीले नाचगान खानपिन सबै राम्रो गरिकन स्वर्गद्वारीमा गएर हामी बडा राम्रोसँग बास बस्यौँ र भोलिपल्ट बिहान त्यहाँबाट चलेपछि हामी स्वर्गद्वारी हुँदै यो स्वर्गद्वारी रोल्पाको हलेसी हुँदै दाङको छिन्चु
सुर्खेतको
सुर्खेतको छिन्चुमा आएर बास बस्यौँ। बस्ने राम्रो खानापिना दिउँसो पनि नाचगान सबै राम्रो भएको छ। र अब हामी आज माथितिर उत्तरतिर हामी प्रस्थान गर्दैछौँ।
रारातिर प्रस्थान गर्दैछौँ। हस्, धन्यवाद।
र।
नमस्कार, म शिवराज आचार्य, पोखरा 6 बैदामा। अब हामी 13 गते वहाँबाट हिँडियो। बहुत आनन्द आयो। गुरुजीले एकदम राम्रोसित हामीलाई लिएर आउनुभयो। आउँदा हुँदै कुशल हुँदै अनि हामी गइयो उसमा अब स्वर्गद्वारी गइयो। स्वर्गद्वारीबाट हामी आनन्दसित एकदम भजन गाउँदै कीर्तन गाउँदै अनि हाम्रो सबै गाडीका चाहिँ स्टाफ साफ सबैले चाहिँ एकदम गुरुजीले हामीलाई एकदम बहुत चाहिँ हेल्प गर्नुभएको छ। खाना मिठो खुवाउनु भएको छ, राम्रो ठाउँमा राखिदिनु भएको छ। त्यसबाट हामी हुँदै त्यहाँबाट दाङ हुँदै दाङ हुँदै हामी आइयो। उसमा सुर्खेत आएर सिन्चुमा आएर बास बसियो। त्यहाँ पनि राम्रो भयो, व्यवस्था राम्रो थियो। हाम्रो नारायणजीले चाहिँ हामीलाई खानापिनाको बहुत व्यवस्था राम्रो गर्नुभयो। गुरुजीहरूले पनि हामीलाई एकदम सहायता गर्नुभएको छ। गाडी चाहिँ एकदम सुदृढ तरिकाले हामीलाई एकदम राम्रो तरिकाले ल्याइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो स्टाफहरूलाई। अब त्यहाँबाट हामी अब हाम्रो देउती बजेको दर्शन गरिएर बुलबुलताल हेरेर हामी अब चाहिँ भगवान् कृष्णको दयाले चाहिँ के अरे हामी अब पश्चिम चाहिँ के अरे राराताल जाँदैछौँ। हाम्रो सबै कल्याण गर्नु भगवान् कृष्ण कल्याण गर्नु। राधे राधे।
धन्यवाद तपाईँलाई। बाबु परिचय दिनु पनि।
नमस्कार, मेरो नाम सक्षम श्रेष्ठ, मेरो घर पोखरा लेख्छ। धन्यवाद।
हामी फेरि एकचोटि जोडिएका छौँ होइन, दोस्रोचोटि जोडियौँ होइन हामी।
हजुर, दोस्रोचोटि जोडिएका छौँ।
ल ठिक छ।
धन्यवाद।
ल हजुरको शुभ नाम?
मेरो शुभ नाम रामनाथ बराल।
हजुर।
हाम्रो साडुभाइ निर्मल राज बराल नारायणले यो पोखरादेखि 13 गतेबाट सुर्खेत के अरे मुगु जिल्लाको राराताल र के अरे जुम्लाको के अरे सुन्जा प्रान्तसम्म लैजाने उहाँको गन्तव्य अन्तिम टुङ्गोको क्रममा हामी प्युठान स्वर्गद्वारी के अरे दाङ स्वर्गद्वारी भएर गयौँ र पछि फर्किँदा क्रममा रोल्पाको होलेरीबाट दाङको सिमानासम्म होलेरी सकिएर सिमानामा हामी त्यहाँ बसिए।
ल ठिक छ। अब त्यो कुरालाई छोड्नुहोस्, तपाईँको यात्रा कस्तो भएको छ त अहिलेसम्मको?
यात्रा एकदम सुखद राम्रो भएछ।
कस्तो लागिरहेछ तपाईँलाई?
त्यहाँ
यात्रा कस्तो भएछ? तपाईँलाई कुनै कष्ट असुविधा भएछ कि भएको छैन यात्रामा?
बसैन बस।
भएको छैन। ल धन्यवाद तपाईँलाई।
हेलो, म जयराम बराल।
हजुर।
हाम्रो 7-8 दिने राराको टुरको क्रममा स्वर्गद्वारी सुर्खेत हुँदै आज हामी मानमा भन्ने ठाउँमा जाँदैछौँ।
कालीकोटको मानमा।
कालीकोटको मानमा भन्ने ठाउँमा जाँदैछौँ। अहिलेसम्म सबै सकुशल, एकदम बेस्ट फाइन छ सबै यात्रा। धन्यवाद।
नमस्ते, मेरो नाम दिनेश छेत्री, पोखरा छ ठाडो पसलबाट। हामी 13 गतेदेखि भ्रमण टुरमा निस्केका छौँ। 13 गते स्वर्गद्वारी हुँदै आज
सुर्खेत
सुर्खेतको के अरे चाहिँ
बुलबुल ताल र
देउती बजाइको दर्शन गर्दै भुलभुले ताल हेर्दै अब रारा तालको प्रस्थान गर्दैछौँ। एकदम रमाइलो। धन्यवाद।
धन्यवाद सबैजनालाई, धन्यवाद तपाईँहरूले परिचय दिनुभएकोमा। म अब एकछिनपछि मेरो पनि परिचय दिने क्रम जारी रहनेछ। पहिला अब नारायण दाईको परिचय लिने काम हुँदैछ यहाँ दाजुसँग। ल दाजु।
नमस्ते भाइलाई धेरै धेरै धन्यवाद।
परिचय मैले दिइसकेँ यहाँ।
स्पेसल धेरै धेरै धन्यवाद हाम्रो कृष्ण भाइलाई। योभन्दा अगाडि पनि रारा लहर लिएर आइसक्नु भएको छ राम्रोसँग लिएर। हाम्रो 8 दिनको प्रोग्राम पोखरादेखि स्वर्गद्वारी, सुर्खेत अनि रारा हुँदै मूर्तिबाङ, ढोरपाटन हुँदै पोखरा। योभन्दा अघिल्लो ट्रिप पनि सक्सेस गराइसक्नु भएको छ। अब दोस्रो ट्रिपमा अनि राम्रै हुन्छ भन्ने आशा गरेको छु। र ट्रिपमा सबैले एक आपसमा सहयोग गरी यहाँसम्म ल्याइदिनु भएकोमा सबैलाई धन्यवाद। ल हस् त।
हस्।